यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। म चम्पा अधिकारी चाहना, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको केन्द्रीय सचिव हो। वास्तवमा यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा म विगत स्थानीय निर्वाचनदेखि सक्रिय हिसाबले लागेको हुँ। मेरो घर परिवारमा सबै कम्युनिस्टहरू हुनुहुन्थ्यो, तर मलाई लाग्थ्यो, म सानै बच्चा हुँदादेखि नै मलाई लाग्थ्यो कि घरमा एउटा वैदिक सनातनी परम्परा अनुसार मेरो बुवा हजुरबुवाहरूले चाहिँ कार्यहरू गर्ने, तर भोट उहाँहरूले घर परिवारको मेरो सदस्यहरूले चाहिँ धर्मनिरपेक्षतावादीलाई भोट हालेको कारणले म राष्ट्रवादी भएको, राप्रपा भएको हो र एउटा यो देशको अस्तित्व नै समाप्त हुन लागेको अवस्था देखेर मुलुकमा अभिभावकको रूपमा राज संस्था, यो बोजिलो संघीयता खारिज, यो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने हिसाबले म लागेको महिला हुँ र म अनवरत रूपले लागेदेखि म लागेको छु। मेरा कमी कमजोरी छैन, पार्टीको अनुशासन मर्यादामा रहेर म निर्वाचन पनि लडेर आइसकेको महिला हो। तथापि यो चाहिँ नि जुन भदौ 23 र 24 मा जेनजी आन्दोलन भयो, यसले गर्दा मुलुक एउटा हाम्रा 76 जना भन्दा बढी युवाहरूले शहादत प्राप्त गरे। मेरो देशको कार्यपालिका जलो, न्यायपालिका जलो, व्यवस्थापिका जलो, यस्तै किसिमका अराजक गतिविधिले गर्दाखेरि आज काङ्ग्रेस र कम्युनिस्टको यस्तो भ्रष्ट प्रवृत्तिले, माओको यस्तो भ्रष्ट प्रवृत्तिले गर्दा आज देशै नरहने अवस्था छ। त्यसकारण हामी राष्ट्रवादी भएको हो, म मेरो व्यक्तिगत कुरा गर्दा। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा राष्ट्रवादी एजेन्डा लिएर जनता समक्ष गएको नेपालको एकमात्र पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र हो। अब अहिले आएका नयाँ बनाउँदा दलहरू विदेशीको इसारामा, विदेशीको झुन्डमा, कुनै पश्चिमा कुनै दक्षिणको चाहिँ इसाराबाट चलेका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको आफ्नो देशको माटो सुहाउँदो यो मुलुकमा अभिभावकको रूपमा राज संस्था, यो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। मुख्यतः 2046 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति विवरण छानबिन गरेर उक्त भ्रष्ट नेता तथा कर्मचारीहरूलाई चाहिँ जेल चलान गरेर त्यस्तो अकुत सम्पत्ति राष्ट्रियकरण गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी आज फिल्डमा छ। यो हाम्रो पार्टीभित्र जुन यो समानुपातिकको विषयलाई लिएर अलिकति थोरै कमजोरी भएकै हो। यो विषयमा मेरो कुरा सक्न दिनुहोस् प्लिज, मेरो कुरा सक्न दिनुहोस्।
तर अहिले त म अलिकति तपाईँलाई रोकेँ।
कारण के भने म चाहना चम्पा अधिकारीको लागि मलाई समानुपातिकको माननीय 1 नम्बर 2 नम्बरमा चाहिँदैन। म 34-35 वर्षको महिला हो, मेरो समय छ। तर यो पार्टीमा म जस्तो 20-22 वर्षमा कालो कपाल लिएर आएका महिला दिदीबहिनीहरू, तमाम महिला दिदीबहिनीहरू, 77 जिल्लाका महिला दिदीबहिनीहरू आज केस सेतै फुलेको छ। उहाँहरू कहाँ जाने? उहाँहरू अब्बल हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, उहाँहरूले योगदान गर्नुभएको छ, उहाँहरूको जवानी सबै यो पार्टीलाई व्यतीत गर्नुभएको छ भने समानुपातिक भनेको त्यस्ता महिलाको लागि हो, बुझ्नु भएन? 1 नम्बरमा पर्नुभएका महिला दिदीबहिनीहरू उहाँहरू सेलिब्रेटी हुनुहुन्छ त प्रत्यक्ष निर्वाचन लड्न जाने हो, त्यसको निमित्त हो। हामीले आफ्नो घरमा यो विशुद्ध हिसाबले हामीले सुधार गर्न सकेनौँ भने हामीले यो आदर्शका गफ गरेर हामीले राष्ट्रमा परिवर्तन गर्न सक्दैनौँ भन्नको निमित्त हामी आज यो पार्टीमा शुद्धिकरणको लागि लागेका छौँ।
आज तपाईँको
पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 गतेसम्म नामावली फेरबदल गर्नु परेछ। क्षमताको आधारमा, दक्षताको आधारमा, लगानीको आधारमा, परिश्रमको आधारमा मूल्याङ्कन गरेर त्यस्ता अल्पसंख्यक महिलाहरूलाई चाहिँ समानुपातिकमा सूचीकृत गर्नुपर्छ। म चम्पा अधिकारी 4 वर्ष अगाडि पार्टीमा प्रवेश गरे तापनि म अनवरत रूपले लागेको छु। पार्टीको त्यो 110 जनाको सूचीमा पर्नुभएका 2 जना 3 जना मानिस बाहेक सबै मभन्दा कम क्यापेबल हुनुहुन्छ र मेरोभन्दा कम योगदान छ। तर म पर्नु पर्दैन, मभन्दा धेरै सिनियर अग्रज महिलाहरू उहाँहरू यही पार्टीमा लागेको कारणले आज बिचरा कतिपयको घरबारविहीन हुनुभएको छ, कतिपय महिलाहरू, कतिपय चाहिँ अङ्गभङ्ग हुनुभएको छ महिलाहरू। त्यस्तो महिलाहरूलाई कदर नगरेर महिला पुरुष समग्र चाहिँ नि कार्यकर्ताहरूलाई चाहिँ नि सम्बोधन गरेर यो सूची सच्याउनको निमित्त हामीले एउटा ध्यानाकर्षण पत्र दिएका छौँ। हामीले एउटा पार्टीको अध्यक्ष प्रति एउटा हामी आकर्षित छौँ, एउटा जनजातिको छोरो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले पक्कै पनि यसलाई सुधार्नुहुन्छ भन्ने कुरा मैले व्यक्तिगत हिसाबले पनि उहाँलाई गर्दा यो पार्टीको निर्णय भन्नुभएको छ। फेरि कार्य सम्पादनको बैठक बसेर पार्टीको उच्च स्तरीय कार्य सम्पादनको बैठक बसेर यो निर्णयलाई बदल्नुपर्छ, होइन भने यी महिला दिदीबहिनीहरू सबै हामी चाहिँ नि रिले अनसनमा छौँ भन्नुभएको छ। अब यसको जिम्मा कसले लिन्छ? यो पार्टी भनेको घर हो, उहाँहरूले आफ्नो जवानी यसैमा दिनुभयो, उहाँहरूले आफ्नो धन सम्पत्ति यहीँ दिनुभयो, उहाँहरूले रगत पसिना बगाउनु भयो, 20औं वर्ष योगदान गर्नुभयो, लगानी गर्नुभयो। म चम्पा अधिकारी 4 वर्ष अगाडि आएको मान्छेले मैले आज मलाई समानुपातिको कोटा 1 नम्बरमा दिनु भन्न सुहाउँदैन, मलाई चाहिँदैन, मेरो लागि होइन, यो सम्पूर्ण राष्ट्रवादी महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि उहाँहरूको रगत पसिनालाई चाहिँ दर्ज गराउनको निमित्त हाम्रो यो आवाज हो। त्यसकारण यसलाई यथाशीघ्र पार्टीले सम्बोधन गरेर त्यो फेरबदल मात्र होइन, तलको माथि होइन, त्यसलाई परिमार्जन गरेर क्षमतावान महिला, लगानी गरेको पार्टीमा योगदान गरेको महिलाहरू र पुरुषहरू समग्रलाई सूचीकृत गर्नुपर्छ। यो अपरिवर्तनशील भनेको यो गीता होइन, बाइबल होइन, एउटा पार्टीले निर्णय गरेको कुरा हो, पार्टीले मूल्याङ्कनको आधारले गरेको कुरा हो। निर्वाचन आयोगले समय दिएको छ, यसलाई यथाशीघ्र परिवर्तन गर्नुपर्छ। म साथीहरूलाई अझै पनि आह्वान गर्छु, रिले अनसन, आमरण अनसन नबसौँ।
योभन्दा पनि हामीलाई हाम्रो विषयमा अब एउटा हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ। 12 घन्टाभित्र पक्कै पनि हामीलाई बोलाएर केही न केही समझदारी छलफल मार्फत पार्टीले निकास दिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी निर्वाचनमा 1 नम्बर पार्टी हो, यहाँले विश्वस्त हुन जरुरी छ।
जस्तै तपाईँहरूले भन्नुभयो नि, तपाईँले यति कुरा भूमिका बाँध्दाखेरि एउटा राष्ट्रिय एजेन्डामा राष्ट्रिय परिवर्तनको एउटा सङ्घारमा हुनुहुन्छ तपाईँहरू, तर एउटा समानुपातिक कोटामा अल्झिरहनु भएको छ। कसरी चाहिँ यो राष्ट्रिय परिवर्तन गर्न सक्नुहुन्छ तपाईँहरू?
मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। पहिले हामीले सुधार गर्ने भनेको आफ्नो घर हो, परिवार हो, त्यसपछि हाम्रो यो पार्टी भनेको पनि एउटा घर हो हाम्रो, बुझ्नु भएन? त्यसकारण हामीले पार्टीमा शुद्धिकरण गरेनौँ भने हामीले राष्ट्रमा एजेन्डा स्थापित गर्न हामी असफल हुन्छौँ, हामीलाई पत्याउँदैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी उदाहरण बन्नुपर्छ, महिला मैत्री बन्नुपर्छ। हामी 33% आरक्षणमा सीमित हुने महिला होइनौँ, हामी राष्ट्रवादी महिला, हामी 52% लागि निर्वाचन आयोगमा जान्छौँ। हामी विभिन्न ठाउँमा हामी सर्वदलीय बैठकमा सहभागी भएका छौँ। आज देशको कार्यकारी प्रमुख प्रम सुशीला कार्कीज्यू महिला प्रम भएको समयमा, यस्तो समयमा हामी महिलाहरू 50 होइन 33 होइन, हामी 52% लागि राज्यसँग लडाइँ गर्छौँ र यो राष्ट्रवादी महिलाहरूले इतिहास रच्ने समय छ। त्यसकारण यो सुरुवात भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुन्छ। यो तमाम राष्ट्रवादी महिलाहरूले हामीलाई समर्थन गर्नुहुन्छ। त्यसको निमित्त हाम्रो यो लडाइँ हो, मेरो व्यक्तिगत स्वार्थ होइन। यो मेरा आमा, दिदी बहिनीहरू, साथीभाइको निमित्त मैले चाहिँ यो आवाज बुलन्द गरेको छु।
तपाईँहरू आफै जस्तै तपाईँहरूको पार्टीभित्र
भोइसलेस महिलाको लागि म भोइस दिइरहेको छु। त्यसकारण यसको निमित्त एउटा राष्ट्रको चौथो अङ्गमा रहेको तपाईँहरू जस्तो राष्ट्रवादी पत्रकारहरूले पनि यो विषयमा यहाँहरूले चाहिँ हामीलाई समर्थन गर्नुहुन्छ भन्ने हामीले बुझेका छौँ।
जस्तै तपाईँहरूको विधि र विधान मान्ने पार्टीमा यस्तो किन छताछुल्लो भयो, किन बाहिर आयो?
हामी सत्यको पक्षमा छौँ, हामी पार्टीलाई माथि, पार्टी छताछुल्लोको विषय होइन।
योभन्दा पहिल्यै करेक्सन हुनुपर्थ्यो नि त, होइन र?
तपाईँको सुन्नुहोस्, करेक्सनको विषय होइन, सुधार मान्छेबाट कमजोरी हुन्छ, मान्छेबाट। यहाँ त 77 जिल्लाका मानिस छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न भाषाभाषी, विभिन्न जात जाति, विभिन्न सम्प्रदायका मानिस छन्। पार्टीलाई पनि त निर्कोल गर्न गाह्रो छ।
त्यसो भए यसलाई कमजोरी भन्ने कि नियोजित भन्ने?
त्यसकारण यसलाई नियोजित पनि नबनाऊ, यो पार्टीको एक किसिमको त्रुटि, कमजोरी हुन सक्छ।
त्यसो भए
यसलाई छिटोभन्दा छिटो सुधार्नुपर्छ। सुधार्ने पक्षमा पार्टी चाहिँ हाम्रो घरभित्रको आन्तरिक लडाइँ हो। यहाँहरूलाई म यहाँभन्दा बढी भन्न चाहन्न। हाम्रो गार्जेनसँग हामीले आफ्नो अधिकारहरूको निमित्त लड्न पाउँछौँ।
तपाईँको नाम के हो?
नमस्कार, म नानीमिया आचार्य, मेरो घर नुवाकोट। म राष्ट्रिय प्रजातन्त्र पार्टीको अनवरत रूपमा म तेस्रोचोटि 70देखिबाट अनवरत रूपमा निर्वाचित केन्द्रीय सदस्य हो। र यो विगतदेखिबाट हाम्रो पार्टीमा के भइरहेको छ भने जो सूर्यबहादुर थापा, स्वर्गीय सूर्यबहादुर थापाको पालादेखिबाट जहिले पनि यो पार्टीमा, पार्टी एउटा डेमोक्रेटिक पार्टी भन्ने, तर यो पार्टी चल्दाखेरि चाहिँ डेमोक्रेटिक पद्धतिबाट चलेन र हामी जहिले पनि महिलाहरू निरीह नै भयौँ र आवाज उठाउन सकेका थिएन। अहिले यो पटक पनि हामीले नेतृत्व चेन्ज गर्दै गर्दा एउटा डेमोक्रेटिक फिल्डमा र सबैको मूल्य र मान्यतालाई बुझेर अगाडि बढ्नुहुन्छ यो नेतृत्व। अनि त्यसपछि देशभरिका कार्यकर्ताको मूल्याङ्कन गरिन्छ र विधान अनुसार जो सिनियर छ सिनियरिटीको आधारमा समानुपातिक चयन गरिनुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो पनि भएन। यसपालि त्यो नभइसकेपछि हामी यो निरीहताको उपज चाहिँ उहाँहरूले हामीलाई दबाएर हिँडिराख्नु भएको थियो। अन्ततोगतो हामीले अब उठ्नुपर्छ। हामी उठ्यो भने मात्रै हामीले आफ्नो कुराहरू व्यक्त गर्यो भने मात्रै हामीले प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई त्यो के अरे फिल भयो। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी बाध्य भयौँ। आजदेखि हामी अनसन बस्न बाध्य छौँ। आजदेखि हामी सुरु गऱ्यौँ
भने तपाईँहरू आज पार्टी कार्यालयमै तपाईँ अनसन बस्नुभयो।
अनसन। अब यो अहिलेदेखि सुरु भइसक्यो हाम्रो अनसन।
जस्तै तपाईँ समानुपातिक कोटामा म परिनँ भन्ने हो कि अन्य दिदीबहिनीहरू पनि पर्नु भएन भन्ने हो तपाईँ अनसन?
होइन, पर्न त सब दिदीबहिनी नै परेको छ। कुरो चाहिँ नि के हो भने यहाँ मैले विद्यार्थीकालीन राजनीति, म पद्मकन्यामा सोभी सभापतिबाट अनवरत रूपमा 27 वर्षको इतिहास मैले कायम गर्दा गर्दा समेत यो पार्टीले कहिले पनि मेरो मूल्याङ्कन कहिले गरेन। र यहाँ कस्तो भयो भने नेता र उहाँको परिवारवाद हाबी भयो नम्बर 1। र 2मा चाहिँ अब अरू महिलाहरू बोल्न सक्दैन, निरीह छन् भन्नको लागि भनेर हो अथवा के त्यो चाहिँ थाहा भएन। तर कस्तो भयो भने 2-3 वर्ष आउनु भएको छ, 2-3 वर्ष अगाडि पार्टी प्रवेश गर्नु भएको छ, उहाँहरूलाई नेतृत्वमा पठाउने समानुपातिक सिफारिस गर्ने।
यो कोटा चयन गर्ने त तपाईँहरूको कार्य सम्पादन समिति छैन र भने
अनि कार्य सम्पादन समितिले निरीह, कार्य सम्पादन समिति नै निरीह बनिदियो कि त्यहाँ हाम्रो विचारहरू त्यहाँ बोल्ने कसैले कोही हुँदै भएन। त्यस कारणले आज हामी अनसन बस्न बाध्य भयौँ नि।
तपाईँले नेतृत्वले परिवारवादमा नातावादमा अलिकति गयो भन्नुभएको छ, कसलाई देख्नुभयो, को त्यसमा आउनुभयो त, कसले पाउनु पर्थ्यो?
अब त्यो नातावाद र कृपावाद अब यो हो होइन, लगानी गरेका छन्, तर यो निरन्तर रूपमा 4-5 वर्ष एउटै पुस्ताले मात्रै खाने भन्ने त होइन नि। तमाम कार्यकर्ताको मल जल सबै पसिना टाउकोमा कपन बाँधेर हिँडिराखे त्यो कार्यकर्ताको मूल्य बुझ्नु पर्दैन। म मात्रै बन्नुपर्छ भन्ने होइन, तर सिस्टमले हिजो यो पार्टी बन्दै गर्दा त्यो पुराना साथीहरूलाई चाहिँ निष्क्रिय पारेर नयाँलाई मात्रै प्रायोरिटी त दिने होइन नि। त्यो पुरानाले गर्दा पो पार्टी बन्यो त, नयाँ आउने अवसर त पुरानाले गर्दा नै प्राप्त भयो नि त। त्यस कारणले गर्दा यसप्रति चाहिँ हाम्रो एकदम नेतृत्वप्रति खेद छ, खेदपूर्ण हामी यो अहिले सचिनुपर्छ, यो सच्याउनुपर्छ भन्नेमा हामी छौँ।
यदि सचिएन भने, यदि त्यो
सचिएन भन्ने मात्रै होइन, हामी त आजदेखि त्यो सचिन पर्छ। नेतृत्वले कहिले कहिले मान्छेले कस्तो हुन्छ भने अब कथम कदाचित जानेर नजानेर पनि गल्ती गर्न सक्छ, नजानेर गल्ती गरे हो कि अब जानेर गरे हो, त्यो चाहिँ सचिनुपर्छ, हामीले सचिनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तै हिजो त तपाईँहरूको पार्टीमा परिवारवाद, नातावाद, किरवावाद भन्ने थियो, तर जब राजेन्द्र लिङ्गदेनको नेतृत्व आइसकेपछि त सबै कुरा लोकतान्त्रिक छ, सबैले ठाउँ पाउँछन्, स्पेस पाउँछन् भन्ने थियो नि त, के भयो त फेरि?
अहिले पनि त्यही परिवारवाद नै अब प्रवेश भयो। त्यो त हामीले सोचे त त्यही त थियो त। अध्यक्षज्यू एउटा डेमोक्रेटिक ढङ्गबाट चल्नुहुन्छ, उहाँ इलेक्टेड अध्यक्षज्यू हो। किन विगतदेखि हामीले इलेक्सनबाटै अध्यक्ष चयन गरे सिस्टम पनि थिएन। हामीले राप्रपाको इतिहास हेर्दा राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू एउटै नेता हुनुहुन्छ, उहाँ इलेक्टेडद्वारा आएको र उहाँ डेमोक्रेटिक हुनुहुन्छ भने, तर यो जुन समानुपातिक चयन गर्दाखेरि चाहिँ उहाँहरू मैले यो डेमोक्रेटिक पद्धतिमा उहाँ जानु भएन भन्ने मैले त्यो विश्वास लिएँ
जस्तो तपाईँ यो चुनावी माहौल आउँदा गुट उपगुट खडा गरेर अध्यक्ष अथवा नेतृत्वलाई कमजोर बनाउने स्थिति त होइन नि।
होइन। यहाँ सुन्नु न, हामी विचारमा कहीँ कतै हामी हिन्दू धर्म राज संस्थाको विचारमा हामी प्रतिबद्ध छौँ। हामी पार्टीलाई अगाडि उठाउँछौँ। हाम्रो यो पार्टीभित्रको आन्तरिक माहौल हो, आन्तरिक विचार हो। आन्तरिक विचारमा अध्यक्षज्यूले यो सच्याइनुपर्छ, पुराना मान्छेहरूलाई नि अवसर दिनुपर्छ, पुरानालाई निष्क्रिय पारेर होइन, पुरानालाई पनि अवसर दिएर अगाडि बढ्नुपर्छ भन्ने हो। हामी यो नितान्त पार्टीभित्र यहाँ हामीले अध्यक्षज्यूलाई के अरे डिमोरलाइज गर्न खोजेको पनि होइन। कुनै कार्यकर्ता त्यो भोट हामीले त देशैभरि अहिले राप्रपा भोट त त्यसै बढ्नेवाला छँदैछ नि, डेमोक्रेटिक पार्टी हो, बढ्नेवाला छँदैछ।
अध्यक्ष, जुन यो अहिले समानुपातिकमा देखिएको यो परिवारवाद र अवसरवादलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ अहिले हामी असमर्थ छौँ होइन। किनभने
जस्तै तपाईँले कुन कुन पात्रहरू चाहिँ त्यो कोटामा पर्नुभयो र तपाईँहरू विरोधमा आउनुभयो, यो बताइदिनुहोस् त।
यसमा यो हामीले त्यो नाम लिस्टमै छ तपाईँहरूलाई भन्नुभन्दा होइन, उहाँहरूले नै जानेका छन् होइन।
तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ, तपाईँ भनिदिनुहोस् त कुन कुन व्यक्ति पर्नुभयो त्यहाँ?
यसमा त होइन, यसमा हाम्रो त्यो लिस्ट अनुसार चाहिँ हामीले भनिसकेका छौँ, त्यसमा छ होइन। हामीले व्यक्तिवाद तोक्न मिलेन, किनभने अहिले हामीले देखिहाल्नुभयो यहाँ हामीले एउटा विज्ञप्ति निकाल्न अथवा हामीले उहाँ महामन्त्रीज्यूसँग भेट्न आउँदाखेरि पनि हामीसँग हातपात हुने स्थिति आइपुग्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूको लिस्टमा सरासर छँदैछ होइन, जगजाहेर छँदैछ नि,
तपाईँ त काठमाडौँ जिल्ला शाखाको अध्यक्ष हो, तपाईँ पनि के त्यसरी अल्पमत पर्नुभयो अथवा अन्यायमा पर्नुभयो भन्ने हामी विश्वास गर्न सक्छौँ?
किन सकिँदैन? देखिहाल्नु भएको छ लिस्टमा प्रदेश 2 नम्बरको क ख जिताउने, नगर जिताउने, 3वटा वडा जिताउँदाखेरि यति 25 वर्ष लाग्दाखेरि पनि हामीले अहिलेसम्म मूल्याङ्कन हुँदैन भनेदेखि अनि हामी नलागे, म नलागे अरू कसले गर्छ? म नै अगाडि नबढे को बढ्छ? मैले नबोल्दै कसले बोल्छ?
अब तपाईँ बोल्नेहरू मात्रै हो कि अरू के के गर्नुहुन्छ?
होइन, हामीले अहिले अब यहाँ विज्ञप्ति जुन बुझायौँ त्यसपछि हामीले यहाँ अनसन बस्छौँ र हाम्रो यो चाहिँ लागू हुनैपर्छ। यो समानुपातिकमा जुन असामान्य तल फेरबदल गर्नलाई चाहिँ हामीले अब जुन फेरबदलको लागि होइन कि समानुपातिकमा जुन पहिलेदेखि लागिरहेका जुन हुन्छ नि परिवारवाद र अवसरवाद बाहेक अगाडि घुमन्तीहरूलाई बाहेक हामी पनि हुनुपर्छ, हामी पनि लागि पर्नुपर्छ, हामी पनि यसमा समावेश हुनुपर्छ।
फेरबदल होइन, टोटल्ली चेन्ज।
म नभए उहाँ, उहाँ नभए अरू कोही हुन्छ, तर म नै हुनुपर्छ भन्ने त छैन। तर
जस्तै तपाईँहरू अहिले चाहिँ एउटा हात हालहालको स्थिति भयो जुन त्यो पनि केन्द्रीय कार्यालयभित्र भन्ने कुरा छ नि, त्यो स्थिति कसरी सिर्जना भयो?
हजुर, किनभने हामी त सामान्य उहाँलाई पत्र बुझाउन आएको हो होइन। उहाँहरू अगाडि नै उहाँहरूलाई जानकारी थियो या अथवा कसैले सुराकी दिएको अवस्थामा चाहिँ परिवार उहाँलाई भनेर किटान गरेको होइन नि त। हामीले त खास त पत्र मात्रै बुझाउन आएको हो। उहाँहरू नै त्यसरी एक किसिमले असामान्य तरिकाले हामीमाथि हातपात गर्नलाई लागि पर्नुभयो।
को लागि पर्नुभयो? कसले हातपात गर्नु तपाईँहरूलाई? महिलाहरूले कसैले हातपात गर्न सक्छ?
अघि देखिहाल्नु भयो नि तपाईँहरूले।
के छ त अब तपाईँको अन्तिम विकल्प, अन्तिम माग के छ त बताइनुहोस् त?
हामी अध्यक्षज्यूबाट यहाँ आएर चाहिँ यो समानुपातिको नामले चाहिँ सच्याउनु पर्छ भन्ने चाहिँ हामी त्यसै मागमा लागि परेका छौँ।
तपाईँले अनसनको कुरा पनि गर्नुभएको छ, कस्तो अनसन? रिले अनसन हो कि आमरण अनसन हो, के अनसन बस्दै हुनुहुन्छ?
यो अहिले हामीले तत्काल चाहिँ रिले अनसन बस्ने, पर्सि अब पृथ्वी पथको एकता दिवस पनि आइरहेछ होइन। यो हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ, हिन्दू राष्ट्रसहितको देश हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने माग लिएर सबैलाई एकमुष्ट गराउँदा हामीले यो कार्यक्रम बिथोल्न गर्नलाई होइन, हामी यहाँ रिले अनसन मात्रै बस्न लागेका हौँ।
जस्तै यो कुरा तपाईँले केन्द्रीय अध्यक्षसँग सामु प्रस्तुत गर्नु भएको छ कि छैन अहिलेसम्म?
यो हामीले पटक पटक व्यक्तिगत रूपमा चाहिँ जानकारी गराएको थियौँ। त्यो गर्दाखेरि पनि अवज्ञा गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी बस्न बाध्य भएको हो।
के यो समानुपातिक कोटा विषयमा प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले पनि यो कुरा उठाउनु भएको थियो? साँच्चै यो उहाँले भने जस्तै हो यो कुरा
त्यो पनि हो, किनभने खुसबु ओली भन्नुभएको छ, उहाँ त प्रत्यक्षमा पनि जित्न सक्नुहुन्छ नि होइन। हामी महिलालाई अवमूल्यन गर्ने कुरा होइन नि त, समानुपातिकमा राख्नुपर्ने कारण के छ? उहाँ त जित्नु पर्ने नै, जित्नु नै हुन्छ, उहाँलाई समानुपातिकमा राख्नुपर्ने पनि होइन। र अरू पनि महिला दिदीबहिनीहरूलाई चाहिँ जुन पहिलादेखि लागि पर्नुभएका महिला दिदीबहिनीहरूलाई चाहिँ के अरे पछाडि हटाएर अहिले भर्खर वरिपरि नातावाद कृपावाद अथवा केही वरिपरि आउनुभएको कारणले गर्दाखेरि चाहिँ हामी जस्तो महिलाहरू जुन लागि परेका महिलाहरूलाई चाहिँ यसरी अनदेखा गर्नलाई चाहिँ हुँदैन थियो भन्ने हो नि।
भने तपाईँहरू अनसन बस्नुहुन्छ, जबसम्म सच्याइन्न तबसम्म तपाईँको अनसन सुरुवात भयो।
बस्छु,
अब आजदेखि सुरुवात भयो।
हजुर हजुर बस्छौँ, सुरुवात भयो।
यदि उहाँले सच्याउनु भएन भने चुनाव हुँदैन
अब उहाँलाई सच्ची नै पर्छ भन्ने हामीलाई लाग्छ, सच्ची नै
कुनै पनि हालतमा।
सच्ची नै पर्छ, कुनै पनि हालतमा, कुनै पनि हालतमा सच्ची।
पर्छ, सच्ची नै पर्छ, कुनै पनि हालतमा सचिनुपर्छ।
चोटि चारचोटि जितिसकेको केन्द्रीय सदस्य हुँ। म चाहिँ पार्टीमा लागेको 15, 16, 17 वर्ष है।
कति वर्ष भयो तपाईँ पार्टीमा लागेको? 17 वर्ष भयो।
म चाहिँ वातावरणको एक्सपर्ट हो, पहिला आइएनजिओहरूमा काम गर्थेँ।
हजुर
र अब जबदेखि राजा हिन्दू राष्ट्रहरू अहिले उसले तिनवटा जुन दल मिलेर हिन्दू राष्ट्रलाई उ गर्यो, निकाल्यो, राजालाई दरबारबाट निकाल्यो, तबदेखि मेरो मनमा एउटा यो राष्ट्रमा चाहिँ राजा हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर म लागिरहेको छु निरन्तर रूपमा।
हजुर।
म चाहिँ बाँके क्षेत्र नम्बर 2बाट रिप्रेजेन्ट गर्छु है, नेपालगञ्जमा उपमहानगरपालिका। त्यहाँ मैले निकै निकै कठिन वर्षहरू बिताएँ होइन। त्यहाँ मेयर धवल शमशेर राणा मेयर हुँदाखेरि उहाँलाई जिताउनलाई प्रयास गरेर जित्नुभयो पनि, मेयर पनि हुनुभयो। त्यसपछि अब 79 को चुनावमा पनि एकदम रगत पसिना एक गरेर सब जिम्मा लिएर एउटा रेस्पोन्सिबल भएर।
अब जस्तै तपाईँ नेपाली राजनीतिमा एउटा ठुलो कालखण्डमा बुझेको मान्छे, त्यसमा पटक पटक जितेको पनि भइहाल्यो, जानिसक्नु भएको छ।
हजुर हजुर हजुर
जस्तो अहिले चाहिँ दिदीबहिनीहरूले एउटा समानुपातिक कोटामा जुन किसिमको कमजोरी भयो भन्ने खालको चाहिँ एउटा आवाज बुलन्द गर्नुभएको छ नि, यस विषयमा यहाँको भनाइ के छ?
हो। यसमा के छ भने कुनै पनि मौकाहरू अपर्च्युनिटीहरू आउँछ नि, त्यसमा चाहिँ असन्तुष्टि धेरै हुनु हुँदैन कि होइन। सकभर सबै पक्षलाई न्याय दिएर होइन, सन्तुष्टि दिएर सबैलाई 100% नगर्न सके पनि त 70% 80% त सेटिस्फ्याक्सन हुनुपर्छ भन्ने मेरो लाग्छ कि यो होइन कि
जस्तै अहिले चाहिँ साँच्चीकै चाहिँ अहिले नेतृत्व पक्षले उहाँहरूलाई अन्याय गरेकै जस्तो लाग्छ कि अथवा उहाँ अन्याय परे मात्रै भनिरहनु भएको छ, के महसुस गर्नुहुन्छ?
उहाँ स्वयं पनि हो।
म आफै अन्यायमा परेछु त मैले होइन, यत्रो मैले के अरे कपाल फुलाएको होइन, यत्रो 16-17 वर्ष यसमा दिएको, यत्रो डेडिकेसन, रगत पसिना, अब भनौँ न अब आर्थिक सबै एभ्रिथिङ मैले कन्ट्रिब्युसन गरेको होइन। त्योको आधारमा अब म पनि एउटा क्यापेबल क्यान्डिडेट हो। तर अब त्यसमा त्योले
तपाईँ क्यापेबल कन्टेन्ट भइसकेपछि किन चाहिँ प्रत्यक्षमा लड्न चाहनुहुन्न?
प्रत्यक्षमा लड्न चाहन्छु नै।
किन समानुपातिक कोटा खोजिरहनु भएको छ?
हाम्रो के छ भने हाम्रो अब प्रत्यक्षमा नेपालगञ्जमा धवल शमशेर राणा हुनुहुन्छ, 2 नम्बर क्षेत्र होइन। आफ्नो क्षेत्र छोडेर त कहाँ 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 जाउँ होइन, बाहिर पनि त लड्नु चाहिँ ठिकै छ। पछि उहाँ लड्नुहुन्न भने अब मैले मौका पाउला होइन।
ए,
त्यसैले अब
अब नेतृत्व पक्षसँग यहाँको माग के छ?
माग के छ भने सुनिदिनु पर्यो होइन। अब उहाँहरूले त्यसै भन्नुभएको त होइन, होइन, सच्याउनु पर्यो भएको जुन अहिले एउटा के हुन्छ भने पार्टीमा कहिले पनि मान्छेलाई निषेध गर्नु हुँदैन, मान्छेहरूलाई कष्टमा राख्नु हुँदैन होइन, सबैलाई मौका दिनुपर्छ होइन। विन विन एप्रोच, सबैले जितोस् भन्ने एउटा एप्रोच राख्नुपर्छ कि होइन।
यदि त्यो लिस्ट सचिएन भने पार्टीमा कस्तो खालको सङ्केत गर्न सक्छ?
या कुनै
पार्टी फुट्ने सङ्केत?
असन्तुष्टिहरू धेरै हुन्छ, असन्तुष्टिको त रिजल्ट थाहा छ नि यहाँलाई पनि। धेरै असन्तुष्टि भएपछि के हुन्छ विद्रोही त हुन्छ होइन, त्यही त हो नि, त्यो सम्भावना धेरै छ। त्यही भएर सायद उहाँले अब सुनिदिनुहुन्छ होला। हामीले एउटा निवेदन पनि बुझाएको छौँ महामन्त्री राजेन्द्र गुरुङज्यूलाई, सायद त्यसमा केही हुन्छ कि भन्ने हाम्रो एउटा आशा छ।